अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमन भन्न चाहन्छु। र त्यसै गरी आफ्नो सम्पूर्ण कार्यलाई पछाडि सार्दै ईश्वरीय कार्यमा ईश्वरीय वचनहरूलाई क्यामेरामा कैद गर्दै हरेक स्थानमा पुर्याउन सफल हुनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको परिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर हुनुहुन्छ, ईश्वरमा कुनै पनि कुरा असम्भव छैन विश्वास गर्नेहरूको लागि भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर यो स्थानमा पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वरको यो पवित्र महिमा, सत्य महिमा गर्न सजिलो कहाँ छ र? परमात्मा परमेश्वरमा विश्वास गरेर अगाडि बढ्दै गर्दा मोबाइल फुटिए, भजन च्यातियो, किताब च्यातियो, तर मन च्यातियो, तर जेसुकै जतिसुकै क्षति भए पनि च्यातिए पनि विश्वास भन्ने कदापि च्यातिएन। आज सर्वशक्तिमान परमात्मा परमेश्वरप्रति चोट पिटाइको बावजुद पनि विश्वास कमजोरी बन्न नसकेको कारण सर्वशक्तिमान परमात्माले आज तथास्तु भनेर तपाईँ हाम्रो माझ यति ठुलो शक्तिशाली गवाई पस्केर दिनुहुने सम्पूर्णलाई ईश्वरको अझ धेरै भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै ईश्वरसँग अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आउँछन् दुःख कष्ट समस्या नआउने होइनन्। हिजोको दिनमा तपाईँ पवित्र भएर तपाईँको मन पवित्र बनाएर तपाईँ भोकै एउटा विश्वासको धरातलमा उभिँदै गर्दा तपाईँलाई भित्र कति पीडा थियो होला, कति चोट लागेका थियो होला, तपाईँको विश्वासहरू पल पलमा मरेका थियो होला, तपाईँका इच्छा आकांक्षाहरू सबै साइड लागेर बसेका थिए होला, बन्द भएका थिए होला भनी त्यो दिनलाई मध्यनजर गर्दै आज सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँलाई बोलाउनु भएको यो स्थानमा, तपाईँलाई ल्याउनु भएको यो स्थानमा मेरो सन्तान जीवनको सुख शान्ति समृद्धि तिमी आजबाट तिमी भित्रै खोज र एउटा दरिलो विश्वासमा मलाई पक्रिएर बस सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हामीले आज ईश्वरको विश्वास गरेका हौँ। तपाईँहरू जति उपस्थित हुनुभएको छ, तपाईँ एउटा ईश्वरको विश्वासमा यहाँ आउनुभएको होइन। तपाईँलाई कसको विश्वास छ? सर्वशक्तिमान परमात्मा परमेश्वरको। तपाईँ यो विश्वास जित्न आउनुभएको, यो विश्वास अझ दरिलो बनाउन आउनुभएको। तपाईँले यहाँ कुनै धर्म परिवर्तन गर्नु पर्दैन, तपाईँले कुनै रीतिरिवाज परिवर्तन गर्नु पर्दैन, तपाईँले खानेकुरा कुनै भोकपेटै बस्नु पर्दैन। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जसरी तिम्रो विश्वास अटल छ त्यसै गरी तिम्रो सम्पूर्ण कुराहरूलाई पनि आज म अटल तरिकाले तिमीलाई गवाई पस्केर दिन्छु सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज हामीले जति पनि पवित्र मन बनाएर मनभित्रको कालो मैलो फालेर ईश्वरलाई विश्वास गरेर, लौ ईश्वर, म जान्दिनँ, म बुझ्दिनँ, मलाई जान्ने, मलाई सिकाउने, मलाई बुझाउने मेरो आत्मामा तपाईँ हुनुहुन्छ। मैले आज यति जानेको छु। जसले यति कुरा अब्बल भएर सर्वशक्तिमान परमात्माको विश्वासको एउटा दरिलो डोरी समाउँछ, पक्र्छ नि, त्यो मान्छे लाजमा कदापि पर्ने छैन। सदा सर्वदा सर्वशक्तिमान परमात्मा परमेश्वरले आफ्नो विश्वास गर्ने सन्तानलाई, आफूलाई भरोसा गर्ने सन्तानलाई अनि निर्दोष अनि पवित्र आत्मा बनाउने सन्तानलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले लाजमा पर्न दिनुहुनेछ छैन। मैले अघि भने सर्वशक्तिमान परमात्माको योजना छ भने तुलसाको मुठमा ल्याएर सुताए पनि एक घुँटको पानी पिउने बित्तिकै ईश्वरको योजना छ भने अर्को 10-20 वर्ष राख्नुहुन्छ। यदि ईश्वरको योजना छैन भने गैलामा ठेस मात्रै लागेको, हिजो बेलुका टन्नै खाना खाएर मात्रै सुतेको, आज यो संसार छोडेर जानुभयो। यदि ईश्वरको योजना छैन भने त्यस्ता कुराहरू आउँछन् भने सर्वशक्तिमान परमात्मा परमेश्वरको योजनामा परेका सन्तान सिद्धिमिति ईश्वरले भन्नुभएको छ, यदि तिम्रो दृढ विश्वास मेरो दरिलो अनि दिगो वचनमा छ भने कालको मुखबाट पनि थुतेर ल्याएर तिमीलाई यो धरतीमा मेरो महिमा गर्ने योग्यको पलाउने छु सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। ईश्वरले भन्नुभएको यो दिव्य वाणी, यो वचनलाई तपाईँ हामी आपद विपदमा खेलाउन सक्दैनौँ भने संसारका वचनहरू त हिजोको दिनमा हामीले कति खेलायौँ खेलायौँ नि त। एउटा भनाइप्रति हामीलाई थाहा छ संसारको कति उत्कृष्ट भनाइ, कति मनै छुने भनाइ, मन छुने भनाइले आत्मा कहिले पनि छुँदैन। सदा सर्वदा सर्वशक्तिमान परमात्मा परमेश्वरको आत्मा छुने वचन भनेको त ईश्वरले दिनुभएको जीवित क्रियाशील गवाही हो। अघि हजुरहरूले सुन्दै गरेको गवाहीले तपाईँको आत्मा छोयो कि छोएन? कस्तो अवस्था होला त म एउटा विश्वास गरेर परमेश्वरमा अगाडि बढ्छु भन्दा पनि कसैको नाश गर्दिन, कसैको चोर्दिन, ढाँट्दिन, आत्मा पवित्र बनाउँछु, यो पवित्र आत्मा ईश्वरलाई सुम्पिदिन्छु र म भित्र भएका, मेरा परिवारभित्र भएका अनगिन्ती दुःख कष्टहरू यिनै विश्वासद्वारा म हटाउँछु भनेर लागि पर्दा पनि कैयौँ चोट आए, पीडा आए, सबै चिज च्यातिए, तर विश्वास कदापि नच्यातिँदाको परिणाम आज ईश्वरले यति शक्तिशाली गवाही सर्लक्कै फर्केर दिनुभयो। सूर्य जतिसुकै तापिलो भए पनि त्यसले कचौराको पानी सुकाउन सक्छ त? सक्दैन। जतिसुकै यो सूर्यमा ताप होस्, यतिखेर लागिरहेको घाम जतिसुकै तातो होस्, त्यसले कचौराको पानी पनि समुद्रको पानी कदापि सुकाउनै सक्दैन, किनकि त्यो आफ्नै पारामा निरन्तर चलिरहेको हुन्छ। त्यो आफ्नै पारामा निरन्तर चलिरहेको हुन्छ, आफ्नो क्रिया प्रतिक्रिया उसले दिइरहेको हुन्छ। त्यही घाम कोही बेला हामी कति गर्मी भयो, तातो पसिनै आयो, घामको ताप सहन सकिएन भनेर कुनै दिन शीतलमा सर्छौँ भने एकछिनपछि फेरि चिसो भयो। त्यही घाम हामीलाई कहिले चाहिँदो रहेछ, कहिले नचाहिँदो रहेछ। तर सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील भने हमेसा हामीलाई चाहिने तत्त्व हो। तपाईँलाई थाहा छ, चैत वैशाखमा जब तेजले आँधी हुरी आउँछ, त्यसमा सुकेको पात मात्रै उडेर जाने हो, हो कि नै? तेजले हावा हुरी आउँछ, त्यो सुकेर झर्न लागिसकेको पात सुरुरुरु बगाएर लान्छ, तर हरियो भर्खर पलाएको पात भने त्यसले कदापि चोडालेर लानै सक्दैन। यो विश्वास गर्नुहोस्। यदि लगिहालेको खण्डमा पनि तुरुन्तै केही समयपछि अर्को पात आउँदैन। एउटा रुखमा त त्यति छिटो परिवर्तन हुन्छ भने रुखभन्दा अति उत्तम, अति उच्च स्थानमा खडा गर्नुभएको चेतनशील प्राणी मनुष्य हामीमा दुःखपछि सुख आउँदैन त? दुःखपछि सुख आउँछ। त्यो सुख प्राप्त गर्न के गर्नुपर्छ भनेर विगतका दिनमा अनेक दिमाग चलाएर यता र उता घुमेको मान्छे होइन हामी, हो कि होइन? जसले दिमाग चलाउँछ त्यो फेल हुन्छ कि हुँदैन? मजाले आत्मा चलाउनुहोस्, निर्दोष आत्मा परमात्मासँग कनेक्ट हुन्छ। एक दिन मर्नै लागेको बेला पनि सास भर्ने ईश्वर तपाईँ हामी भित्रै, तपाईँ हामी सँगै सजग हुनुहुन्छ। जब दिमाग चलाइन्छ नि, हामीले बारम्बार परमात्मा परमेश्वरको राज्यमा दिमाग नचलाउनुहोस्, दिमागलाई अलग्गै राख्नुहोस्। तपाईँले दिमागभन्दा पनि आत्मा मजाले चलाउनुहोस्। तपाईँलाई आत्मा चलाउँदा कुनै दिन हानि नोक्सानी ईश्वरले हुन दिनुहुने छैन भनेर बारम्बार भनेको छ। हो, हामी मान्छे यति धेरै दुःखमा कष्टमा परेको किन भन्दा यही चलाएर हो के, यही चलाएर हो। हामी एउटा घाउ हुन, यो एउटा घाउ मात्रै बजियोस् त हामी कहाँ कहाँ पुग्छौँ? त्यो घाउले अलि दिन चर्किन थालोस्, अलि दिन पोल्न थालोस्, कहाँ मात्रै पुग्दैनौँ, कसको मात्रै सल्लाह लिँदैनौँ। तर त्यही घाउ एउटा पशुलाई लाग्यो भने कोही कसैसँग सल्लाह सुझाव नलिकन आफै आफ्नै जिब्रोले चाटी चाटी निको पार्छ कि पार्दैन? पार्छ भन्ने कुरा हामीलाई थाहा छ।
भन्ने हामीलाई थाहा छ, तर स्वयं आफू पढे लेखेको ज्ञान बुद्धि भएको मान्छे दुःखपछि सुख आउँछ भन्ने कुरा थाहा छैन। हामी खोज्न निस्क्यौँ। मिसन यस्तो हुन्छ कि आज यता पुग्छु, भोलि उता पुग्छु, पर्सि उता पुग्छु, यसरी हुन्छ कि त्यसरी हुन्छ। नेभर मिसन कहिल्यै सक्सेसफुल हुँदै भएन। केवल दुःख आयो, कष्ट आयो, झन् तिरस्कारहरू आए, झन् हेला गर्ने मान्छे बढे, झन् थुक्ने मान्छे बढे, झन् तपाईँ हामीलाई अत्याधिक दुःख कष्ट समस्या दिने मान्छेहरू आए। तर सान्त्वनाको आनन्दका दुई शब्द दिने अनि भरोसा दिने मान्छे कोही पनि नआएरै आज तपाईँ हामी यो दुःख कष्ट समस्याले भौतारिँदै हिँडेको अवस्थामा सर्वशक्तिमान परमात्माले तपाईँ हामीलाई आज गोद लिनुभएको छ, काखी च्याप्नु भएको छ। जब सर्वशक्तिमान परमात्मा परमेश्वरले गोद लिनुभयो, काखी च्याप्नु भयो र पो आफ्नो सन्तान रोइ कराई गर्दा कहाँनिर के भयो त ईश्वरको नजर तपाईँ हामीमा पुग्यो। शरीरमा चोट छ कि, शरीरभित्र पीडा छ कि, अनर्थ कतै केही छ कि, किन रोयो त, किन पीडाले भौतार्यो त मेरो सन्तान? जब सर्वशक्तिमान परमात्माले काखमा राखेर आफ्नो सन्तानको शरीर अनि आत्मा निहाल्नुभयो, अनि शरीर र आत्मा दुवै निहालेर उहाँले तपाईँ हामीलाई आज आनन्दको सास फेर्ने बाटो देखाइदिनु भएको छ। आज हामी केही नजानौँला, भलै डिग्री हामीसँग नहोला, देश विदेशको शिक्षा हामीसँग नहोला, तर ईश्वर भन्न त जानेका छौँ नि त। ईश्वर भन्न जानेका छैनौँ, ईश्वरलाई विश्वास गर्न जानेका छैनौँ। त्यही ईश्वर भन्न जान्यौँ, ईश्वरलाई विश्वास गर्न जान्यौँ। आज छल कपट सबै साइड लाग्यौँ, सोझो बन्यौँ। मान्छेले पनि हेर्ने दृष्टिकोण अर्कै भयो। हिजो कस्तो मान्छे आज कस्तो भयो, आज कस्तो मान्छे भोलि कस्तो भयो। मान्छेले यो निहाल्न थाल्नुभयो, मान्छेले मूल्याङ्कन गर्नुभयो, तर मान्छेले निहालेको र परमेश्वरले निहाल्नु भएको आकाश र जमिनको फरक छ। मान्छेले निहाल्नु होला, दुई शब्द दिनु होला, संसारको जीवनमा यो नभए उता खोज, उता नभए उता खोज, यस्ता शब्दहरू दिनु होला, तर सर्वशक्तिमान परमात्मा परमेश्वर यहाँ छैन भने कहीँ पनि छैन भन्नुहुन्छ। कहाँ छैन भने कहीँ पनि छैन भन्दा ईश्वरमा छैन भने यो संसारमा पनि नखोज्नु छैन। संसारका कुरा खोज्नुभन्दा परमेश्वरको धार्मिक राज्य खोज्ने चेष्टा गर्नुहोस्। संसारमा तपाईँ हामी भन्दा धेरै वर्ष अगाडि, हजारौं वर्ष अगाडि खोजी गर्ने मान्छेहरू अझै पनि बाँचेका भए खोजी गर्दै हुन्थ्यो होला। सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुहुन्छ मेरो धार्मिक राज्यको खोजी गर, तर मान्छेले भन्छन् सुनको खोजी गर, चाँदीको खोजी गर, फलाम खानी खोजी गर, हिरा खानी खोजी गर। ती मान्छे खोज्ने मान्छेहरू आज आनन्दित कोही छ तपाईँहरूलाई जस्तो लाग्छ? नभए आज हिरा खानी पत्ता लाउने, हिरा खोज्ने मान्छे मात्रै खुसी हुन्थ्यो होला नि त। बाँकी बालुवा खोज्ने मान्छेहरू त दुखी हुन्थ्यो होला, उसकै राज्य आउँथ्यो होला, उसकै निर्देशनमा चल्थ्यो होला। त्यो नभए सुन खानीको मात्रै हुन्थ्यो होला, सबै उहाँहरूकै मातहतमा चल्थ्यो होला। त्यहाँनिर नभए फलाम, त्यहाँनिर नभए तामा, धेरै खानी खोजे, धेरै कुराहरू सृष्टि भयो मनुष्यले बनाएका। तर मनुष्यले बनाएका चिजले मान्छेलाई कहिले पनि सन्तुष्टि दिँदै दिँदैन। मनुष्यले बनाएको चिजले मान्छेलाई दीर्घकालीन रूपमा सन्तुष्टि दिन्छ त? दिने भए त यही रातोले जीवन कटिहाल्थ्यो नि, किन हरियो पनि लाउनु पाए हुन्थ्यो, यो मन हो नि। रातो थियो, कालो थियो, तातो पनि आइहाल्थ्यो, एउटैले जीवन कट्छ त? कट्दैन। रातो त मैसँग छ, कालो भए हुन्थ्यो भन्ने मन आइहाल्छ। फेरि कालो भयो त कालो त छ, फेरि खैरो चाहियो, स्टप कहिले हुन्छ? त्यस्तै हिजो हामी एउटा सादा जीवन।
उच्च विचारका थियौँ भने आज हामीलाई विलासिताका केही कुराहरू चाहियो। हामीसँग माटाको कच्ची घर थियो होला, पक्की घर चाहियो। त्यहाँ पनि हामी चुप लागेर शान्त रहन सकेनौँ। त्यसपछि हामीसँग मोटरसाइकल थियो होला, त्यो पनि हामीलाई सान्त्वना भएन, गाडी चाहियो। गाडी पनि अब हामीसँग भयो। त्यसपछि त्यहाँभन्दा अझ माथिको हेलिकप्टर चाहियो, प्लेन चाहियो। इच्छा र आकाङ्क्षा कहिले पनि मर्छ? मर्दैन। इच्छा र आकाङ्क्षा कहिले पनि पुरा पनि हुँदैन। पुरा के हुन्छ भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको योजना। परमेश्वरको योजना बिना एउटा रुखकोबाट पत्ता पनि झर्दैन। किन भनेको भन्दा हो, त्यो पत्ता पनि ईश्वरको योजनाको दिन कुरेर बसेको हुन्छ, तब मात्रै झर्छ। यति कुरा तपाईँ लेखेर राख्नुहोस्। हैन, रुखको पात त झर्छ नि, हावा लाग्ने बित्तिकै झर्छ, झर्दैन। त्यो दिन हावा लागेर कुन पात झर्न पर्ने हो त्यही पात मात्रै सर्लक्क झर्छ, अरू जसरी पनि त्यहाँ टिकेकै हुन्छ, रहेकै हुन्छ। त्यस्तै तपाईँ हामीले जब सर्वशक्तिमान परमात्मा परमेश्वरमा विश्वास अनि भरोसा गर्यौँ, आज हामी ढुक्कले परमेश्वरको राज्यमा जमेका छौँ, बसेका छौँ अनि विश्वासलाई बढाइदिएका छौँ। आनन्द त तपाईँ हामी आफैभित्र छ नि, छैन? हामी आफूभित्र भएको आनन्द लिनै जान्दैनौँ, खोज्नै जान्दैनौँ। चुपो लाएर आङ ढाकेर बसिरहेछौँ, पेट तातो भएको छ, यहाँ राम्रो लुगा लाएको छ, काना सुन चाँदी घाँटीमा पनि छ। अर्कोले अलिकति राम्रो लाएर हिँड्यो भने आँखा त्यतै पुग्छ। यसरी आफै चाहिँ छ नि, आफैसँग छैन, यो चाहिँ होइन। आफूसँग हुँदा पनि कसैले छर्के तिलेर लायो भने त्यो नछर्किन्जेलसम्म हेरेर आउँछ यसरी। मन स्थिर हुँदो रहेछ त, हुँदो रहेछ। ठिकै छ, एकजनाले तिलहरी लाएर आउनुभयो, अब हो लाउन मन लाग्छ, कर्म गरेर कमाएको पैसाको सदुपयोग गर्न मन लाग्छ, फेरि नौगेडी लाउन मन लाग्यो, लाइयो। त्यसपछि अब हार, हार त्यो पनि अब मन भरियो, हार लाउनु मन लाग्यो, त्यो पनि। इच्छा र आकाङ्क्षा कहिले पुरा हुँदो रहेछ त? जसरी हामी यो इच्छा र आकाङ्क्षासँग दौडिन्छौँ नि, हाम्रो जीवनमा कदापि शान्ति मिल्नेवाला छैन। यदि हामी दौडिनै पर्छ भने सर्वशक्तिमान परमात्माको यो जीवित क्रियाशील वचन अनुसार दौड्यौँ भने, परमात्मा परमेश्वरको वचन अनुसार दौडिदियौँ, इमान्दार भइदियौँ भने ती सबै कुरा हाम्रा हातमा एक दिन मजाले आएको हुन्छ, धाउनै पर्दैन। भनेको अर्थ के त भन्दा हिजोको दिनमा तपाईँलाई त्यस्तो कुट्नी पुट्नी श्रीमान, वास्ता नगर्ने श्रीमान तपाईँको बर्थडेको दिन तिलहरी लिएर आउनु भनेको के यो कुनै ऊभन्दा कम हुन्छ र? हिजो कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, रिस गर्नुहुन्थ्यो, दाह गर्नुहुन्थ्यो। जब तपाईँ परमेश्वरको राज्यमा जुट्नुभयो, मन सुध्रियो, आत्मा सुध्रियो, हो यति राम्रो विश्वास गर्ने, मलाई अघोरै माया गर्ने मेरो अर्धाङ्गिनीलाई मैले कमाएको पैसाले जिन्दगीभर नभुल्ने एउटा चिनो लगिदिन्छु भनेर त्यो चिनो तपाईँको घाँटीसम्म आउँदा तपाईँ कतै जान पर्दो रहेछ त? पर्दो रहेछ त? पर्दैन। ईश्वरले त्यत्तिकै भन्नुभएको छैन। तपाईँ हामीलाई यो जीवित क्रियाशील वचनमा विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। जब हामी हिजोको दिनमा केही भविष्य बनाउन भनेर स्कुल जान्थ्यौँ भने त्यो स्कुलमा ध्यान दिइकन नपढिकन मात्रै घरमा गाली गर्छन्, घरमा पिट्छन् भनेर त्यो पिटाइबाट बस्न मात्रै स्कुल जाने हो र? हो? जब स्कुल भर्ना भइसकेपछि विश्वास गरेर पढ्ने मान्छे आज कहाँ छन्? जब पिटे नि पिटुन् भनेर भाग्ने मान्छेको ऊ कहाँ छ? त्यस्तै हो।
जब तपाईँ हामी सर्वशक्तिमान परमात्मा परमेश्वरको यो पवित्र राज्यमा वचनको लागि आएको हो भने तपाईँ पक्का विश्वासले वचन लिएरै जानुहोस्। जब वचन लिएरै जानुहुन्छ, विश्वास लिएरै जानुहुन्छ र पो तपाईँलाई दुःख कष्ट समस्याले केही छुन सक्दैन। सबै तपाईँभन्दा मुनि नै रहन्छ, पैतालामै रहन्छ। किन भन्दा दुःख कष्ट पीडा समस्या आज सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन अनुसार विश्वास अनुसार हट भनेपछि हट्न आज करै लाग्दैन। परमेश्वरमा यति सजिलो छ, आनन्द छ। अब भरोसा, अब विश्वास कसरी गर्ने त्यो तपाईँको हातमा सुम्पिँदै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्दै बिदा माग्ने अनुमति माग्छु। नमस्ते।